भन्छन् नि मान्छेले जीवनमा जतिसुकै दुःख र कष्ट भोगे पनि आफूले जन्म लिएको त्यो प्यारो गाउँ जन्मस्थल मन्दिरको आँगन जस्तै लाग्ने गर्छ। हो, आज म त्यही मेरो जन्मस्थल मेरो गाउँमा आएको छु। पक्कै पनि यतिखेर तस्बिर अथवा फ्रेममा हेर्दै हुनुहुन्छ गाग्रीहरू थुप्रै देखिरहनु भएको छ र डोकोहरू बोकिरहेको देखिरहनु भएको छ। पक्कै पनि तपाईँहरूलाई अचम्म लागिरहेको होला, खास के होला भन्ने खुल्दुली पनि लागिरहेको होला र पक्कै पनि त्यस्तै लागिरहेको छ भने तपाईँहरूको प्यास र तृष्णा मेटाउनको लागि आज यो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला जजल अनलाइन नेपाललाई, र धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। यतिखेर हामी सेरमबाट सिउरीतर्फ बिहेको रित बुझाउनुको लागि यो हाम्रो टिम गइरहेका छौँ। पक्कै पनि यहाँ विशेष गरी बिहेमा सबै आफन्त, दुलहाको आफन्त, चेलीबेटी सबै इष्टमित्रहरू हामी गइरहेका छौँ। र यतिखेर फ्रेममा हेर्दै हुनुहुन्छ रोटी बाँधिरहनु भएको छ एकजना हाम्रो बहिनीले भने हामी सेरमदेखि जाँदै गर्दा सिउरी र सेरमको बिचको धुमाङ खोलाको किनारमा हामी एक घन्टा जति आराम गरेर नास्ता खाएर र अलिकति नाचेर रमाइलो गरेर हामी केही समयपछि हामी उकालो चढ्ने तर्खरमा छौँ। र यतिखेर
आजको विशेष शुभ विवाहको दुलहा हुनुहुन्छ, तपाईँको नाम?
हर्कबहादुर घरती मगर हो।
हर्कबहादुर घरती मगर। जस आज तपाईँको विवाह सम्पन्न हुँदैछ, कस्तो लाग्दैछ?
जे होस् मलाई रमाइलो लागिरहेको छ है।
ल, रमाइलो लागेर चाहिँ एउटा दाम्पत्य जीवनमा बाँधिन पाउँदा अति नै खुसी पनि हुनुहुन्छ या दुखी हुनुहुन्छ, के छ?
एकदमै खुसीको आभार गरिरहेको छु।
लगभग एक घन्टाको विश्रामपछि नास्ताहरू खाएर हामी सिउरीतर्फ उकालो लाग्दैछौँ। हामीले सेरमबाट रित बुझाउनुको लागि डोकोमा रोटी, गाग्रीहरूमा स्थानीय लोकल कोदोको रक्सी, बङ्गुरको मासु, बाख्राको मासु आदि खानेकुराहरू दुलहीको तर्फबाट मागेको रित पुर्याउनको लागि हामी उकालो चढिरहेका छौँ।
दुईटा बोक्छ के ओइ मामाको खप्दैन। यो बने साले देखा न।
दिनभरि थकाइ, त्यहीमाथि डोको गाग्रीमा भरिएको खानेकुराहरूको गरुङ्गो भारीसँगै हामी लगभग अब पुग्ने तयारीमा छौँ र पुग्नुभन्दा अगाडि लगभग हामी आइपुग्यौँ है, अब जन्तीहरू आइपुग्न लागि भन्न एउटा सुनाउनको लागि हामी गाजा बाजाहरू एकदमै बजाएर सुनाएर जानेछौँ। हामी यहाँबाट उकालो चढ्दै विश्राम लिँदै पक्कै पनि सबैजना दर्शकहरूले हेरिरहनु भएको छ स्थानीय यो 18 मगरभित्र पर्ने संस्कार संस्कृति हो।
टाढाको लामो बाटो, त्यही माथि रमाउँदै फोटो खिच्दै भिडियो गर्दै लामो समयसम्म मेरो क्यामेरा अन भइराख्दाखेरि मेरो ब्याट्रीले साथ छोडिसकेको थियो र साँझको भिडियो मैले पक्कै पनि केही कैद गर्न पाएन। हामी यतिखेर चाहिँ भोलिपल्ट बिहान अब फर्कने तर्खर गर्दै गर्दा केही नाच गानहरू चलिरहेको छ। उता माइती पक्षबाट बिदाई गर्ने तर्खरमा हुनुहुन्छ हामी सबैजना जन्तीहरूलाई।
त्यो सहनै बजाम त, सहनै बजाम त। अब जान कायम भयो क्या अब त नन स्टप पुरा बजाउने हो क्या अब।
बजाउन ल्यायो कि झोलामा हाल्ने ल्यायो त्यो?
त्यो खै त, त्यो दुजे खै त, दुजे कहाँ गयो?
अब हामी लगभग फर्किने तर्खर तयारीमा छौँ। बिदाई गरिसक्नु भएको छ माइतीतर्फबाट। यतिखेर हेरिरहनु भएको छ यो मान्द्रो स्थानीय चोयाबाट बुनिएको मान्द्रो हो। यो चाहिँ चेलीबेटीलाई दिइन्छ, जुन चाहिँ जाँदाखेरि चाहिँ चेलीबेटीहरू दुला दुलै जैसीहरू बस्दाखेरि बिछाइदिने मान्द्रो हो। त्यो चाहिँ लगेरै जानुपर्छ र यो यतिखेर माथि माथि नचाइरहेको देखिरहनु भएको छ। यो चाहिँ त्यहाँको माइतीतर्फबाट त्यहाँका महिलाहरूले अथवा छिनेर लगिहाल्यो भने यसलाई चाहिँ त्यहाँ यो उसबाट दुलाको तर्फबाट फाइन तिर्नुपर्छ। त्यही कारणले चाहिँ कसैले छोप्न नदिनेलाई अलिकति माथि माथि उचाल्दै नाच्दै लैजानु पर्नेछ यसलाई। र लगभग हामी अब हिँडिसकेका छौँ। यहाँ चाहिँ बिदाई भइरहेको छ, जुन चाहिँ गेटमा यो स्थानीय लोकल रक्सी खुवाउँदै पठाउँदै गरिरहेको एउटा चाहिँ यो चाहिँ एउटा रीतिरिवाज हो। र यहाँ चाहिँ जन्ती जो चाहिँ जन्ती दुला पक्षका व्यक्तित्वहरूले आफूले सक्दो चाहिँ 5-10 रुपियाँ यहाँ चाहिँ जुन चाहिँ यताको जुन चाहिँ माइतीपट्टिका चेलीहरूलाई दिनुपर्ने हुन्छ।
राम्रोसँग जाने होला। आफूले मनले जाने र हो, त्यस्तो गर्नुपर्छ।
कसले
स्याबास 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 नानी र स्याबास।
दुई दिनको जिन्दगी
यहाँ आफ्नो मनले जाने है, त्यतिकै जानु पर्दैन यहाँ।
यहाँबाट ढक्लेर लाने त।
कति अट्के रहेछ र। स्याबास स्याबास।
म खाँदैन, म जान्छु, म एकछिन तल मान्छे बोलाउने छ है। मेरो जति छ यति ल।
दे।
महिला पुरुष जे जस्तो पनि समान तरिकाले
म खाँदैन, म जान्छु, म एकछिन तल मान्छे बोलाउने छ है। मेरो जति छ यति ल।
आफ्नो मनले जाने र, आफ्नो मनले जाने र, आफ्नो मनले जाने र।
गर।
बाइको सेरले
500।
फेरि
नानी हार्के है सुनि नानी हार्के।
फेरि
यता।
फेरि
झोलामा।
छैन।
सबैलाई राखेको छु।